तपाईँले पोर्चुगलमा पासपोर्ट एप्लाई गरेको लामो समय भयो र तपाईँको डकुमेन्ट सर्दा पनि सरेन र सर्नु त सर्यो, अन्तिममा तपाईँको डकुमेन्ट फाल्ता आइदियो भने तपाईँको फाल्ता भनेको के हो भन्दा धेरैलाई त थाहा छ, त्यही पनि फाल्ता भनेको तपाईँको डकुमेन्टहरू राम्रोसँग क्लियर भएन, नामहरू बिग्रियो, डेट अफ बर्थ बिग्रियो, हरेक चिजहरू बिग्रियो है। त्यसले बिग्रिसकेपछि त्यसले तपाईँको जिन्दगी बर्बाद पार्नेछ है। कसरी? इनकेस तपाईँले मैले भनेको कुरा पुरा गर्नु भएन भने तपाईँको पासपोर्ट फेरि सुरुबाट पर्खेर 2-3 वर्ष ग्याप हुन्छ, पर्खिनुपर्छ अनि एप्लाई गर्नुपर्छ, अनि मात्रै तपाईँको फेरि पासपोर्ट आउनेछ, नत्र तपाईँको जिन्दगी बर्बाद हुन्छ। के के हो त रुल्सहरू पुरा गर्ने, ध्यान दिएर सुन्नुहोस्, म तपाईँलाई सरसर्ती भनिदिन्छु। सबैलाई सेवा सिमुना दर्शन नमस्ते। म फेरि पनि मेरो च्यानलमा आइसकेँ तपाईँहरूकै दुविधा मेट्नको लागि, तपाईँहरूकै क्वेसनको उत्तर दिनको लागि। विशेष गरेर अहिले चाहिँ पासपोर्ट एप्लाई गर्ने छ, लोयरकोबाट गर्ने, आफैले गर्ने र बच्चाकोबाट, तिनवटा थ्रुबाट हामीले एप्लाई गरिरहेको छ पासपोर्टहरू। धेरैले क्वेसन आयो यति बेला फाल्ता डकुमेन्टहरू के, विशेष गरेर कसैको बर्थ सर्टिफिकेट बिग्रिन्छ, कसैको पुलिस रिपोर्ट बिग्रिन्छ, कसैको बच्चाको जन्मदर्ता बिग्रिन्छ, कसैको कुनै सिस्टमहरू फाल्ता आइरहेको छ कि। र फाल्ता आउने क्रममा धेरैले सोध्नुहुन्छ, इनकेस तपाईँको धेरैले मोबाइलमा चेक गर्नुहोला, विशेष गरेर तपाईँको फाल्ता आएको क्लियर रूपमा तपाईँको मोबाइलमा देखिँदैन है। तपाईँले कुनै तपाईँको नम्बरहरू 2मा अल्झिरहेको छ र 2बाट 3मा सर्यो भने 3मा म्याक्सिमम् फाल्ताहरू या त तपाईँको बिग्रेको डकुमेन्टहरू फेरि लिएर आइज भनेको हुन्छ। त्यो फाल्ता भनेको त्यो तपाईँले हेर्नुको लागि चाहिँ तपाईँको मोबाइल एप्समा मजाले खोलिँदैन। तपाईँको टाइम दिएको हुन्छ 30 दिनको, 30 दिनभित्रमा तपाईँ त्यहाँ सबमिट हुनु भएन या तपाईँ त्यहाँ पुग्नु भएन, तपाईँको डकुमेन्टको विषय बुझ्नुको लागि या त्यहाँ मागेको डकुमेन्ट बुझाउनु पुग्नु भएन भने तपाईँको क्यान्सल हुने सम्भावना हुन्छ है धेरै। त्यही भएर तपाईँले 30 दिनभित्र चाहिँ जसरी पनि त्यहाँ एटेन्ड हुनुहोस्। अनि 30 दिनभित्रमा तपाईँ एटेन्ड हुनु भएन भने तपाईँको हाम्रो डकुमेन्ट क्यान्सलै गर्छ कि के गर्छ कि या लिसु या डस्टबिनमा हालिदिन्छ कि या फेरिबाट एप्लाई गर्नुपर्छ कि भन्ने सबैको डर त्रास हुन्छ। त्यो विषयमा थोरै साथीहरूको थ्रुबाट मैले बुझेर जो जो डकुमेन्ट फाल्ता आएको छ उहाँहरूसँग बुझेर मैले डकुमेन्ट पस्किँदैछु। 30 दिन भन्छ, 30 दिनको टाइम हुन्छ, 30 दिनमा आएन भने त्यो डकुमेन्ट रिजेक्ट हुन्छ भनेर त्यहाँ तल लेखेको हुन्छ। सर ल्यापटपमा हेर्दा या पिसीतिर हेर्दाखेरि तपाईँको देखिन्छ। अनि तपाईँको 30 दिनभित्रमा चाहिँ तपाईँको टोटल्ली 30 दिन भनेको हुन्छ, 45 दिन हुन्छ। 45 दिनभित्रमा तपाईँले बुझाउनु पर्ने हुन्छ। 45 दिनमा के हुन्छ भन्दाखेरि तपाईँको स्याटरडे सन्डे र यहाँको चाडपर्व फ्रियादो भन्छ, त्यो जोडेर 45 दिन पुग्छ। त्यति दिनभित्रमा तपाईँले डकुमेन्ट बनाइसक्नु भएन, तपाईँको नेपालमा डकुमेन्ट बनाउन टाइम लाग्यो र तपाईँले डकुमेन्ट बनाएर भिएफएसमा पठाउनु भयो, भिएफएसबाट तपाईँले दिल्ली एम्बेसीमा छापार्न पठाउनु भएको छ, तपाईँलाई टाइम लाग्ने भयो भने तपाईँले बनाउनु भएको डकुमेन्ट के के छ त्यो लिएर आउनुहोस्, नत्र तपाईँले यहाँ आएर 45 दिन दिएको डेटभित्रमा तपाईँ आएर फेरि समस्या बताउनुहोस्, मेरो यस्तो डकुमेन्ट हुँदैछ, बनाउनु पर्नेछ, बन्दैछ भनेर तपाईँले यहाँ इन्फर्म चाहिँ गर्नुपर्ने हुन्छ। त्यो दिएको डेटभित्रमा तपाईँ पुग्नु भएन भने तपाईँको डकुमेन्टहरू सेपरेट राख्न सक्छ, फेरि तपाईँले लोयर हाल्नुपर्ने हुन्छ, गाह्रो हुन्छ। त्यही भएर बुझ्नुहोस्, जो जसले एप्लाई गरेर बस्नु भएको छ ढुक्क नबस्नुहोस्, तपाईँको मोबाइलमा समस्या आउँछ। अनि कसै साथीहरूले चाहिँ नेपालमा तपाईँको वडामा बनाउनु भएको डकुमेन्ट र पुलिस क्लियरेन्स सर्टिफिकेट या बर्थ सर्टिफिकेट या तपाईँको जे होस् फाल्ता जे आएको छ त्यो चाहिँ हाम्रो पोर्चुगलमा उताबाट स्क्यान गरेर मगाएर यहाँ स्क्यान गर्ने, अनि फेरि हाम्रो दिल्ली एम्बेसीमा जाने, दिल्ली एम्बेसीमा गएर छाप हान्ने, अनि अल्कान्त्राका छाप हान्ने, अनि डिक्लेरेसन लेटर माग्ने हाम्रो एम्बेसीबाट, यो मान्छे चाहिँ यस्तो यस्तो, यो मान्छे ओरिजिनल हो, यसको डकुमेन्ट ओरिजिनल छ भनेर एउटा भेरिफाई नाम बेगरको एउटा डकुमेन्ट दिन्छ। त्यो लिएर तपाईँले बुझाउँदा पनि खर्चै हुन्छ है। तपाईँलाई अन्तिममा एउटा डर त्रासले गर्दा यो गर्दा हुन्छ कि भन्ने एउटा तपाईँको डरले गर्दा बुझाइन्छ, तर ओरिजिनलै खोज्छ, खर्च नगर्दा पनि हुन्छ। यो खालको नीति नियमहरू यहाँ पोर्चुगलमा चलिरहन्छ। एटेन्ड चाहिँ हुनुहोस्, कसरी हुन्छ तपाईँको डकुमेन्टमा एटेन्ड चाहिँ पूर्ण रूपमा जानुहोस्। अनि बच्चाकोबाट एप्लाई गर्ने साथीहरूको चाहिँ के भएको छ भने तपाईँको बच्चा यहाँ जन्मेको हुन्छ, बर्थ सर्टिफिकेट यहीँ नै हुन्छ, तपाईँले त्यही ओरिजिनल बुझाउनुहुन्छ बर्थ सर्टिफिकेट, त्यही पनि फाल्ता डकुमेन्ट मागिरहेको छ, यहाँ डकुमेन्टहरू लिएर आइज भन्छ, फाल्ता डकुमेन्ट माग्छ, तर के माग्छ, त्यही बर्थ सर्टिफिकेट माग्छ। त्यो भेरिफाई गर्नुको लागि चाहिँ तपाईँले तपाईँको बच्चाको यहाँको नेसनालिटी, पासपोर्ट या त यहाँ तपाईँको सिटिजनसिप लगेर बुझाउनु होला, तपाईँको त्यसले कम्प्लिट हुन्छ। बर्थ सर्टिफिकेट टिकट मागेको खण्डमा चाहिँ उनीहरूलाई यति बेला एकदमै टाइट गरिरहेको छ। यो जब अस्ति रुल्स चेन्ज भयो, रुल्स चेन्ज भएदेखि एकदमै टाइट गरिरहेको छ। यसको बच्चा हो कि होइन, या कसको बच्चा हो कि, जन्मेको कहिले, भेरिफाईको लागि तपाईँको सिटिजनसिप र पासपोर्ट लगेर जानुभयो भने तपाईँको एटेन्ड गरिदिन्छ। अब भाषा नबुझ्नेहरू पनि धेरै छ, गाउँतिर काम गर्ने धेरै छ हाम्रो नेपालीहरूमा। हामीले पनि प्रष्ट बुझिँदैन, त्यही पनि अभन्दा अलङ्कार भने जस्तै कसै क्लियर रूपमा बुझ्दैन, सही सत्य भनिरहेको हुन्छ। तेरो डकुमेन्ट जब बन्छ, बनिसकेपछि यहाँ लिएर तुरुन्त रजिस्टर गर्नु, तेरो दिएको टाइम चाहिँ सिद्धो भनिरहेको हुन्छ। त्यो नबुझ्दाखेरि समस्या हुन्छ। तपाईँको कोही पोर्चुगिज बोल्नु जान्ने कोही तपाईँको साथीभाइ इष्टमित्रहरू छ भने साथमा लिएर जानु होला। तपाईँको टोकन नम्बर आइसकेपछि तपाईँलाई बुझ्नु भएन भने हेल्परको लागि त्यहाँ बोलिदिनु मिल्छ है। त्यही भएर के भन्यो भन्यो सपनामा नकुद्नुहोस्, क्लियर बुझ्नुहोस्। कसैले इङ्ग्लिस पनि राम्रै बोलिदिन्छ, कसै इङ्ग्लिस बोल्नु मान्दैन। सकेसम्म यहाँको भाषालाई फोकस गर्नुहोस्, पोर्चुगिजमा बोल्ने कोसिस गर्नुहोस्। यिनीहरूले त्यत्तिकै यत्रो वर्ष पासपोर्ट एप्लाई गरेको कसैको 2 वर्ष भयो, कसैको 3 वर्ष भयो, कसैको 4 वर्ष भयो, पासपोर्ट आएको छैन। जो साथीहरूको फाल्ता डकुमेन्टहरू आउँछ उनीहरूको चाहिँ यति बेला चाँडो हेरिरहेको अवस्था। फेरि पनि अन्त्यमा भन्छु, तपाईँको फाल्ता डकुमेन्ट केही डकुमेन्टहरू मिलेको छैन भने तपाईँले तुरुन्त लगेर बुझाउनुहोस् र दिएको समयभित्र तपाईँ डकुमेन्ट बनाउनु कम्प्लिट सक्नु भएन भने फेरि त्यहाँ गएर कुरा गर्नुहोस्, मेरो डकुमेन्ट बनेको छैन, अब म डकुमेन्ट बनेपछि तुरुन्त लिएर आउँछु भन्नुहोस्। तपाईँको सिस्टमबाट चाहिँ हटाउँदैन, यो क्लियर हुनुहोस्। यो भिडियो तपाईँहरूले जो जो तपाईँको आफन्तहरूले पासपोर्ट एप्लाई गर्नुभएको छ यो भिडियो सेयर गरिदिनुहोस् र नयाँ हुनुहुन्छ भने ताजा इन्फर्मेसन पाउनुको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै अर्को भिडियोमा भेटौँला है त। Bye bye.